देखि बाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एभिलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो कार्यक्रम। उचित अवसर पाए भने अपाङ्गता भएका व्यक्तिहरू आफै आय आर्जन गर्न सक्षम छन् भन्ने कुरा धादिङ जिल्लाका अपाङ्गता भएका व्यक्तिहरूले प्रमाणित गरिसकेका छन्। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले धादिङ जिल्लामा विशेष गरी अपाङ्गता भएका महिलाहरूका लागि भनेर सञ्चालन गरेको आय आर्जन सम्बन्धी परियोजनामा धादिङ जिल्लाका 4 पालिकाका 17वटा वडाका 635 जना अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भइसकेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसै परियोजनाबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा धादिङ जिल्लामा सन् 2018 को जुलाईदेखि सन् 2021 को जुलाईसम्मका लागि महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरिरहेको छ। धादिङ जिल्लाका अपाङ्गता भएका व्यक्तिहरू, अझ विशेष गरी अपाङ्गता भएका महिलाहरू तथा तिनका अभिभावकहरू यस परियोजनाबाट आत्मनिर्भरतातर्फ उन्मुख भएका छन्।
बुवा बाख्रा तिनीहरूले लानु होइन, बुवालाई भन्न लाएर अनि मैले बाख्रा तिर्न पर्छ। मलाई फुर्ती लागेको थियो। बेल्नु छ म फोन चढाउँदा मलाई फुर्ती लागेको थियो।
गएको 1.5 वर्ष अगाडिबाट हामीले यो सहयोग पाएका छौँ। अनि यो सहयोगबाट हामीले तरकारी खेतीमा लगानी गरेका छौँ। अनि ठिकै छ, राम्रै आम्दानी भइरहेछ। हामीले सिमी लगायौँ पोहोरको वर्ष, अनि सिमीभन्दा पछाडि भेन्टा लगायौँ, त्यसैलाई अलि उ गरेर अनि अहिले फेरि सिमी लगायौँ। 2.5 केजी सिमी लगाएको थियौँ हामीले, त्योबाट 1 लाख रुपियाँ लियौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सहयोग गर्ने संस्थालाई र फेरि फेरि पनि यस्ता सहयोगहरू आइरहोस् भन्ने अपेक्षा गर्छौँ।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना गजुरी गाउँपालिकाको वडा नम्बर 1, 2, 5 र 6 मा, गल्छी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 6 मा, सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 देखि 7 सम्म र नीलकण्ठ नगरपालिकाको वडा नम्बर 1, 10 र 11 मा लागू गरिएको छ। जसमा गजुरी गाउँपालिकाका 6वटा समूहहरूमा 119 जना सदस्यहरू, गल्छी गाउँपालिकाका 7वटा समूहहरूमा 105 जना सदस्यहरू, सिद्धलेक गाउँपालिकाका 16वटा समूहहरूमा 295 जना सदस्यहरू, नीलकण्ठ नगरपालिकाका 7वटा समूहहरूमा 116 जना सदस्यहरू रहेका छन्।
12,000 रुपियाँ दिनुभएको थियो। त्योबाट चाहिँ मैले फाइदाको लागि गरेर मैले आफैले काठहरू अन्तबाट लगानी गर्दै बनाउँदै अनि त्यहीबाट खाइरहेको अहिले। अर्डर यहीँ काठै ल्याइ पुऱ्याइन्छ अरूको पनि, अनि आफूले काठ किनेको चाहिँ नि खाटहरू यहाँबाट अर्डर उसले गर्छ नि, आफ्नो काठको बनाउँदै अनि त्यहाँ बेचिदिने मैले। महिना त मेरो मेसिन चल्यो भने 40-45 हजार नै हुन्छ, रेगुलर चाहिँ नि 3000 3200 चाहिँ अनिवार्य हुन्छ। त्यो घर बनाएको सङ्घ थियो, त्योबाट तिर्नलाई पैसाले चाहिँ जे पनि अन्त ऋण गर्नु परेन।
अब यही खाजा नास्ता अब त्यही हो, अब चिया पानी त्यस्तै, कहिले 2-4 हजारै हुन्छ, कहिले 2-400 हुन्छ, त्यस्तै हो। त्यो सहयोग हो, सन्तुष्ट गर्नै पर्यो नि। तपाईँको अब पैसो भन्ने कुरो त्यति आउनु पनि हामीलाई राम्रै कुरो हो होइन, सन्तुष्ट छु। अब संस्थालाई अब धन्यवाद दिन चाहन्छु म।
धादिङ जिल्लाका 4वटा स्थानीय निकायहरू गजुरी, गल्छी, सिद्धलेक गाउँपालिका तथा नीलकण्ठ नगरपालिकाका 17वटा वडामा सञ्चालन गरिएको यस परियोजना अन्तर्गत 36वटा समूहहरू निर्माण गरिएको छ, जसबाट समूहका 635 जना अपाङ्गता भएका सदस्यहरू लाभान्वित भएका छन्। यी समूहहरूलाई 10 जना सामाजिक परिचालकहरूले आवश्यक संयोजन गरिरहेका छन्।
बिउ पुँजी अन्तर्गत चाहिँ हाम्रो चाहिँ अब अधिकांश बाख्रा पालन छ, त्यसपछि तरकारी खेती छ, कपडा पसल छ, त्यसपछि गएर किराना पसल छ, कुखुरा पालन छ। समूह बनाएर त्यो समूहले निर्णय गरेकै व्यक्तिहरूलाई त्यो समुदायमा अपाङ्गतामा नै विपन्न को छन् तिनीहरूलाई प्राथमिकताको आधारमा बिउ पुँजी दिएको भएर यो समूहको मोडालिटी ठिक थियो। परियोजनाको चाहिँ इम्प्याक्ट आउँदै थियो। त्यही बिचमा चाहिँ परियोजना सकिन लागेको हुँदा चाहिँ हामीलाई चाहिँ यो परियोजनालाई अझै चाहिँ दीर्घकालीन बनाउन सकियो भने यो परियोजनाले चाहिँ अब 2 वर्ष हामीले काम गर्न सक्यौँ भने चाहिँ हामीले बनाएको सबै समूहहरू चल्छन् र सबै अपाङ्गता भएको व्यक्ति जुन समूहमा आबद्ध भएर चाहिँ हाम्रो चाहिँ सहयोग लिएर काम गरिरहनु भएको छ उहाँहरूको चाहिँ जीवन स्तरमा नै सुधार आउन सहयोग पुग्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
यस परियोजना मार्फत अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूको सहभागितामा विभिन्न समूहहरू निर्माण गरी प्रत्येक समूहका सदस्यहरूलाई 12,000 रुपैयाँका दरले बिउ पुँजी उपलब्ध गराइएको छ। यस बिउ पुँजीबाट उनीहरूले पशुपालन, मौरी पालन, तरकारी खेती तथा विभिन्न प्रकारका पसलहरू सञ्चालन गरी आय आर्जन गर्न सफल भएका छन्।
जीविकोपार्जन सँगसँगै हामीले अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ सचेतीकरण गर्ने, क्षमता विकास गर्ने र उहाँहरूलाई चाहिँ सङ्गठित गर्ने र आगामी दिनमा चाहिँ यो अपाङ्गताको अधिकारका कुराहरू परियोजनागत हिसाबले भन्दा पनि उहाँहरूले आफैले उठाउन सक्नुहुन्छ भन्ने हिसाबमा सङ्गठित गर्ने कार्यक्रमहरू गरेका छौँ। र यो समुदायमा परियोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ हामीले परियोजनालाई अलि कसरी उहाँहरू मैत्री वातावरण अपाङ्गता मैत्री बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो हिसाबले सोचेर त्यही अनुसारको परियोजनामा हामीले गतिविधिहरू सञ्चालन गऱ्यौँ। विशेष गरेर समुदायमा परियोजनाहरू सञ्चालन गरिरहँदाखेरि पनि त्यही वडा स्तरमा एउटा समूहहरू नबनाएर चाहिँ समुदाय स्तरमा बनाएर उनीहरूको घर घरमा पुग्ने प्रयास गऱ्यौँ, टोल टोलमा पुग्ने प्रयास गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिलाई अलिकति सहज हुन्छ कि भन्ने हाम्रो त्यो एउटा अपेक्षा हो।
धादिङ जिल्लाकै चाहिँ अपाङ्ग कल्याण सङ्घमा रहनुभएका सम्पूर्ण कर्मचारी र बोर्डहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा समूह बनाएर उहाँहरूलाई एउटा सानो पुँजीबाट पनि आफूले केही गर्न सक्छु भन्ने एउटा आत्मबल बढाउने कामहरू गरिदिनु भएको छ। र त्यसै गरेर स्थानीय तह, जस्तै चारवटा स्थानीय तह हाम्रो चारवटा पालिकाहरूको व्यक्तिहरूले पनि, पालिकाहरूले पनि, अपाङ्गता भएका व्यक्तिहरूले पनि सानो कामबाट पनि ठुलो काम गर्न सक्नुहुँदो रहेछ, उहाँहरू पनि केही गर्न सक्नुहुँदो रहेछ, अवसर दियो भने गर्छन् भन्ने चाहिँ उहाँहरूलाई पनि अनुभूति भएको हामीले पाएको छौँ। यसरी नै हामीले धन्यवाद दिन चाहिँ जुन हामीले यो प्रोग्राम छ, जो प्रोग्रामको लागि चाहिँ हामीलाई अवसर दिनुभएकोमा चाहिँ डिटिभी युके र युके एडलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको एउटा सानो सहयोगले गर्दाखेरि आज धादिङ जिल्लाका चारवटा तहका चाहिँ 635 जना चाहिँ लाभान्वित हुनुभएको छ, आफ्नै खुट्टामा निर्भर पर्नु भएको छ। अब डिएचआरसी नेपालले पनि यहाँबाट यो धादिङ जिल्लामा गएर अनुगमन गर्ने, उहाँहरूको समस्याहरू बुझिदिने, उहाँलाई के गर्नुपर्छ भन्ने कुराहरू हेर्ने र अनुगमनहरूको काम गर्नुभएकोमा सम्पूर्ण यो डिएचआरसीको कर्मचारीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, बोर्डलाई पनि धन्यवाद दिन चाहन्छु।
यस परियोजनाले आय आर्जनका कामसँगै अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो अधिकारका बारेमा सचेत हुन तथा अपाङ्गताका सवालहरूमा चासो राख्नका लागि उत्प्रेरणा पनि दिएको छ। त्यसैले यसबाट अपाङ्गताप्रतिको दृष्टिकोणमा पनि सकारात्मक परिवर्तन आएको छ। यस परियोजनाको सफलता देखेर स्थानीय निकायले पनि आगामी दिनमा सहकार्य गर्नका लागि चासो देखाएको छ।
तपाईँहरूको कामप्रति गजुरी गाउँपालिका असाध्यै खुसी छौँ, आभार व्यक्त पनि गर्न चाहन्छौँ। असाध्यै राम्रो कार्यक्रमहरू छ, अगाडि बढेका छन्, समूहगत ढङ्गसँग अगाडि बढिरहनु भएको छ। उहाँहरूको बेला मौकामा मिटिङहरू हुने, दुःख सुख चाहिँ साटासाट गर्ने, अरू नयाँ कार्यक्रमहरू माग कसरी गर्ने भनेर उहाँहरूले कुरो राखिरहनु भएको छ। यसलाई अझै आठै वडामा चाहिँ कार्यक्रम राख्न पाइयो भनेदेखि गजुरी गाउँपालिका र यहाँहरूसँग अझ सहकार्य गरेर वास्तविक अपाङ्गताहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ भनेर चाहिँ सल्लाह गरेर बरु साझेदारीमा पनि अझ रकमकै हिसाबले थोरै भए पनि गजुरी गाउँपालिका र यहाँहरू बिच चाहिँ सहकार्य गऱ्यौँ भने कमसेकम उहाँहरूलाई चाहिँ साँच्चीकै आय आर्जनमा चाहिँ पुर्याउन सकिन्थ्यो कि भन्ने चाहिँ मैले ठानेको छु।
कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। हाम्रो 5 प्रश्न।
हाम्रो 5 प्रश्न।
अपाङ्गताका सवालमा गल्छी गाउँपालिकाले के कस्तो कार्यक्रमहरू गर्नुभएको छ भन्ने सम्बन्धमा आज हामीले गल्छी गाउँपालिकाकै उपाध्यक्ष राधा तिमल्सिना लामिछानेजीसँग केही कुराकानी गर्दैछौँ। राधा म्याम, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
उपाध्यक्षज्यू, अब हाम्रो अपाङ्गताका सवालमा हाम्रो गल्छी गाउँपालिकाले कामहरू धेरै गर्नु भएको छ भन्ने कुरा हामीले पनि खबर आएको छ, हामीले सुनेका पनि छौँ, हामीले पनि देखेका पनि छौँ, कतिपय भिजिट पनि गरेका थियौँ हामीले। के कस्तो कामहरू छ आज ती तमाम दर्शकहरूलाई थाहा पाउने गरी बताइदिनुहोस् न।
हामीले सुरुवातमै हामी निर्वाचित भएर आउने बित्तिकै प्रत्येक वडामा गएर वडामा शिविरहरू सञ्चालन गऱ्यौँ।
हजुर।
शिविर सञ्चालन गरेर कतिपय व्यक्तिहरूलाई जिल्लाबाट कार्ड लिनुभएको थियो भने कतिपयले कार्ड लिने अवस्था पनि थिएन। उहाँहरूलाई चाहिँ वडा वडामा गएर शिविर सञ्चालन गरेर उहाँहरूलाई कार्ड वितरणको काम सम्पन्न गऱ्यौँ हामीले पहिलो चरणमा।
कति राम्रो, कति राम्रो।
अनि त्यो पश्चात गाउँपालिकाले नै वडामै कतिपय व्यक्तिहरू त्यो शिविरमा आउन नसकेका व्यक्तिहरू उहाँलाई चाहिँ घरमै गएर वडाध्यक्षज्यूहरूले हामीलाई समन्वय गर्नुहुन्छ।
हजुर।
घरमै गएर उहाँ कस्तो खालको, म स्वास्थ्यकर्मी अनि महिला विकास प्रमुखलाई लिएर म आफै जान्छु, वडाध्यक्षज्यूहरूसँग गएर कस्तो खालको कार्ड दिनुपर्ने हो, मापदण्डले के भन्छ, हामी उहाँ घरमै गएर पनि आउन नसक्ने व्यक्तिहरूलाई चाहिँ घरमै गएर हेरेर आएर उहाँलाई कार्ड वितरण गर्ने काम गरिरहेका छौँ।
हजुर। हजुर।
त्यति मात्रै नभएर कार्ड वितरण गर्नु मात्रै र उहाँहरूलाई पाउने खालको नेपाल सरकारको सेवा सुविधा दिने मात्रै दायित्व हाम्रो होइन।
हो,
त्योभन्दा थप दायित्व उहाँको परिवारलाई अवेरनेस गर्ने कुराहरू, त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई घर परिवारमा माया गर्ने कुराहरू, व्यवहार समान व्यवहार गर्ने कुराहरूको विषयमा पनि हामीले वडामा जाँदाखेरि कतिपय वडै पछि हामीले यो अपाङ्गता भएका व्यक्तिहरूलाई राखेर कार्यक्रम पनि सञ्चालन गऱ्यौँ।
एक्ज्याक्टली। हो, ए
समान व्यवहार गर्नुपर्छ, अपाङ्गता भएका व्यक्तिहरूलाई हेला होइन, सम्मान गर्नुहोस्, उहाँहरूलाई हौसला प्रदान गर्नुहोस् भन्ने खालका कार्यक्रमहरू पनि हामीले सञ्चालन गऱ्यौँ।
एकदम।
र
जस्तो यो काम गर्दै गर्दा नि अपाङ्ग मानवाधिकार केन्द्र काठमाडौँमा छ, त्यो संस्था र डिडिपी युकेको साझेदारीमा युकेले सहयोग गर्ने कार्यक्रममा चाहिँ हाम्रो गल्छी गाउँपालिका पनि हाम्रो गाउँपालिकामा हाम्रो चाहिँ नि 3टा वडामा सायद काम हामीले चाहिँ नि गरिरहेछौँ।
हजुर भयो।
त्यो आय आर्जनको कार्यक्रम कस्तो लाग्यो? अलिकति त्यो कार्यक्रमको बारेमा तपाईँलाई कस्तो लाग्यो उपाध्यक्ष, अलिकति बताइदिनुहोस् न।
मलाई यो म निर्वाचित हुनुभन्दा अगाडिदेखि नै यो नेपाल अपाङ्ग मानवाधिकार केन्द्रसँग म योभन्दा पहिला एउटा टिचर भएको नाताले विद्यालयहरूसँग त्यो अपाङ्गता भएका व्यक्तिहरूको डाटा लिने नाताले उहाँहरूसँग समन्वयमा एकदमै नजिक बसेर काम गरिरहेको मलाई अनुभव छ।
ए
यो अहिले उपाध्यक्ष हुनुभन्दा अगाडि पनि त्यो अनुभव मलाई छ। त्यस कारणले गर्दा पनि उहाँहरूले गरेको काम साबिकको कल्लेरी गल्छी गाउँपालिकाको 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडामा अहिले उहाँहरूले काम गरिरहनु भएको छ।
हजुर,
साबिकको त्यो कल्लेरी गाविस हो।
हो,
त्यो गाविसमा उहाँहरूले काम गरिरहँदाखेरि उहाँहरूको कामप्रति म एकदमै सन्तुष्ट छु, खुसी छु र उहाँहरूले गरेको बैठक भेलाहरूमा मलाई बोलाउनुहुन्छ, कार्यक्रमहरूको बारेमा जानकारी गराउनुहुन्छ र जीविकोपार्जनको लागि उहाँहरूले विभिन्न समयमा उहाँहरूलाई, उहाँहरूको परिवारलाई सपोर्ट गरिरहनु भएको छ।
हजुर, हजुर, हजुर।
समूहलाई आर्थिक उपार्जनको लागि लोकल कुखुरा पाल्ने कुरालाई सपोर्ट गरेको मैले पाएको छु, अनि बाख्रा पाल्नेलाई सपोर्ट गरेको मैले पाएको छु। त्यो 3टा वडामा गरेर चाहिँ 91 जना व्यक्तिहरूलाई चाहिँ उहाँहरूले नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले चाहिँ सपोर्ट गरेको पाएको छु। अपाङ्गता भएका व्यक्तिहरूसँग पनि बुझ्ने गरेको छु। मेरै घरको परिवार, मेरो जेठाजु पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, उहाँसँग पहेँलो कार्ड छ, मेरुदण्ड गएको हो।
ए हजुर।
अनि उहाँ बेला बेलामा बैठकमा जाने बेलामा मलाई नै खबर गरेर दाइलाई मिटिङमा पठाइदिनु भन्नुहुन्छ।
ए ए
बैठकहरू पनि उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। उहाँहरूले अपाङ्गता भएको व्यक्तिहरूको क्षेत्रमा
बैठकहरू भन्नाले उपाध्यक्ष, बैठक भन्नाले बचत समूहहरूको बैठक अथवा के?
ओहो ओहो त्यो समूहहरू छ उहाँहरूको, कतिवटा मलाई ठ्याक्कै थाहा भएन, समूह छ त्यो समूह हो त्यो समूहको चाहिँ उहाँहरू बैठक बसिरहनुहुन्छ।
108वटा भन्ने सुनेको थिएँ मैले।
दुई दुई महिनामा महिना मासिक बैठक बसिरहनुहुन्छ।
ए
अनि त्यो बैठकमा उहाँहरू चाहिँ आज यो समितिको बैठक छ, जानु पर्यो भनेर कुरा गरिरहेको मैले सन्दर्भमा होइन।
केही निर्णयहरू पनि याद छ त्यो बैठकले के के निर्णय गर्दो रहेछ? जस्तो
निर्णय गरेका कुराहरू चाहिँ त्यही अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकोपार्जनमा सपोर्ट गर्ने कुराहरू अनि समान व्यवहार गर्ने कुराहरू, ती कुराहरूमा निर्णय गरेको सबै त मलाई एक्ज्याक्ट थाहा भएन, गरेको मैले पाएको छु।
जस्तो उपाध्यक्ष संजोगले त्यो संस्थामा म पनि आबद्ध छु, मलाई पनि केही जानकारी छु, म त्यो हिसाबले पनि यहाँलाई मैले के प्रश्न गर्ने भएँ, त्यो कार्यक्रम आफैलाई गाउँपालिकालाई, गाउँपालिका उपाध्यक्षको हैसियतले कस्तो लाग्यो हजुरलाई, र त्यो कार्यक्रमलाई अब के गर्न पाए हुन्थ्यो? किन यो कार्यक्रम त अब सधैँ साझेदारी संस्थाले सधैँ त सहयोग गर्दैन होइन, अब त्यो गाउँपालिकाले नै आफूलाई अभिभावकत्व गर्ने के गर्न सकिन्छ होला, यसको पनि छलफल गरौँ न।
अब यो विषयमा हजुरले भनेको कुरा हो, हामी गाउँपालिका भइसकेपछि एउटा स्थानीय सरकारले सबै क्षेत्रमा ध्यान पुर्याउनुपर्छ। अब अहिले साझेदारी संस्थाले काम गरेर समूह बनाएर जीविकोपार्जनमा सपोर्ट गर्नुभएको छ, तर त्यसलाई त्यो साझेदारी संस्थाले भोलिका दिनमा कुनै दात्री निकायले सपोर्ट गरेको होला, त्यो सपोर्ट गर्ने अवस्था रहेन भने पनि, भोलि त्यो संस्था रहेन हाम्रो गाउँपालिकामा भए भने पनि त्यो कामलाई निरन्तरता दिने काम हाम्रो हो।
हजुर हो, हजुर,
हामी स्थानीय सरकार हौँ, हाम्रो हो, त्यसको लागि हामीले सपोर्ट गर्नुपर्छ, गर्छौँ नि,
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। कस्तो खुसी लाग्यो, किन भन्दाखेरि है तपाईँले देख्नुभयो बाख्रा पालन गरेको, कुखुरा पालन गरेको, मौरी पालन गरेको होइन, तपाईँले बताउनु भयो ती कम्तीमा पनि अपाङ्गताले केही गर्न सक्दैनन् भन्नेहरूको अगाडि त गरेर देखायो नि ती अपाङ्गता भएको व्यक्तिहरूले होइन।
देखाएको
भनेपछि त्यो आत्मस्वावलम्बन भएर बाँचिरहेका अपाङ्गता भएका व्यक्तिलाई गाउँपालिकाले अब त बजेट पनि क्रम छ, अब त बजेट पनि आउँदैछ होइन, हरेक कुरा कार्यक्रमहरू पार्ने बेला समय हुँदैछ, त्यो मार्फत चाहिँ यहाँहरूले सम्बोधन गरिदिनुहुन्छ भन्ने हामीले आशा गर्न सक्छौँ उपाध्यक्षज्यू?
सक्छौँ अवश्य पनि। अहिले आजभन्दा अगाडि विगतको वर्षमा, योभन्दा अघिल्लो आर्थिक वर्षमा गल्छी गाउँपालिकाले हामीले कार्ड वितरण गर्ने क्रममा पहेँलो कार्ड पाउनेलाई नेपाल सरकारले अहिले सम्बोधन गरेको छैन, उहाँहरूलाई कार्ड दिन्छ।
हो हो हो
विभिन्न सरकारी निकायहरूमा, बसमा, स्कुलमा, विद्यालयहरूमा कहाँ कहाँ छुट दिने कुरा हुन्छ, तर पनि राज्यले चाहिँ उहाँहरूलाई सपोर्टका लागि रकम आदि इत्यादि सेवा सुविधा उपलब्ध गराएको छैन।
हो हो, हजुर,
त्यसमा चाहिँ गल्छी गाउँपालिकाले गत साल हामीले वितरण गरेर सकिसक्यौँ। पहेँलो कार्ड लिने व्यक्तिहरूलाई 4800 का दरले उहाँहरूलाई क्यास नै केही सपोर्ट होस् भन्ने उद्देश्यले सपोर्ट गरेका छौँ, हामीले सपोर्ट गऱ्यौँ।
कस्तो नयाँ काम गर्नुभएछ।
अब त्यो सँगसँगै हामीले 54जना व्यक्तिहरूलाई रातो कार्ड वितरण गऱ्यौँ, अनि 84जनालाई निलो कार्ड वितरण गऱ्यौँ र 46जनालाई चाहिँ हामीले पहेँलो कार्ड वितरण गरेर 46जनालाई 4800 का वार्षिक दरले केही रकमहरू उहाँहरूलाई वडा सचिव मार्फत पेस्की दिएर उहाँहरूले पैसा लिइसक्नुभयो।
हजुर,
मैले यसपालिको कार्यक्रममा पनि प्रस्ताव गरेको छु, यो 4800 होइन, वार्षिक 5000 पुर्याउँ, 5000 का दरले पहेँलो कार्ड पाउनेलाई केही सपोर्ट हुने हिसाबले गाउँपालिकामा बजेट व्यवस्थापन गरेको छु। त्यो अब आगामी वर्षमा पनि हामीले यसलाई निरन्तरता दिन्छौँ,
हाम्रो ती तमाम दर्शकहरूलाई यहाँले एउटा यस्तो नौलो कुरा भनिदिनु भयो, राज्यले नदिएको चाहिँ सुविधा हाम्रो गल्छी गाउँपालिकाले दियो, जबकि पहिलो कार्डलाई पनि भत्ता उपलब्ध गराइदिनु भयो वार्षिक रूपमा भए पनि होइन।
गराइदियो। हजुर,
कति राम्रो कुरा यो। अब यो अरू सबै 753 तहले यस्ता कुराहरू, यस्ता कामहरूको चाहिँ अनुसरण गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। अब 753 तहमा भन्दा फरक हामीले गल्छी गाउँपालिकालाई पाउँदै गर्दाखेरि तपाईँले यत्रो कामहरू गर्नुभयो, यति राम्रो कामहरू भएछन्, कामहरू गर्दा गर्दै केही अपाङ्गता भएका व्यक्तिलाई अझै यसो गर्न पाए हुन्थ्यो, यसो पो भएछ है। अब अथवा राज्यका त्यो नीति निर्माता तहले अपाङ्गता भएको व्यक्तिलाई यसो गरिदिएको भए हामीलाई स्थानीय तहमा पनि सजिलो हुन्थ्यो काम गर्नलाई भन्ने त्यस्तो केही कुराहरू छन् भने त्यसको बारेमा पनि छलफल गरौँ न उपाध्यक्षज्यू।
मलाई अलिकति यो आफैलाई खड्केको विषय, कतिजना अपाङ्गता भएको व्यक्ति उहाँ बैशाखी टेकेर आउनुभयो, उहाँको खुट्टा छैन एउटा, नाला खाला घामचर्कोमा पसिना पसिना भएर बैशाखी टेकेर आउनुभयो। तर हामीले गर्न सक्ने भनेको यही मैले अघि भने जस्तै पहेँलो कार्ड दिन सक्थ्यौँ। एउटा आँखा कसैको छैन त्यसलाई पहेँलो कार्ड दिन सक्छौँ। केन्द्रीय कानुनलाई हामीले क्रस गरेर जान सक्ने अधिकार हामीसँग छैन।
छैन।
त्यस कारणले गर्दा कोही एउटा व्यक्ति एउटा हात पुरै नभएको हुनुहुन्छ, मेरै गाउँपालिकामा पनि हुनुहुन्छ, एउटा खुट्टा नभएको व्यक्ति हुनुहुन्छ, उहाँलाई जीविकोपार्जनमा केही सपोर्ट गर्ने कुरा रह्यो होला।
हजुर हजुर हजुर।
तैपनि अब आगामी दिनमा चाहिँ नेपाल सरकारले अब त्यस्ता अहिले मैले भनेको एउटा खुट्टा नभएको बैशाखी नै टेकेर हिँड्नुपर्ने व्यक्तिलाई चाहिँ केही सेवा सुविधा नेपाल सरकारले उपलब्ध गराउनुपर्छ। त्यो व्यक्तिहरूलाई जीविकोपार्जनको लागि केही सपोर्ट गर्नुपर्छ त्यो राज्यले नै। अब आगामी दिनमा चाहिँ यी कुराहरूलाई सच्याइयोस्, यो आगामी दिनमा आओस् भन्ने मेरो चाहना छ।
काम गर्ने दौरानमा केही अपाङ्गता भएको व्यक्तिलाई चाहिँ नि अझै यसो गर्न पाए हुन्थ्यो र तपाईँको के सल्लाह सुझाव अथवा के छ त्यो अलिकति त्यसको बारेमा छलफल गरौँ।
त्यो काम गर्ने दौरानमा विभिन्न धेरै कुराहरू खड्केका छन्। गाउँपालिकाको उपाध्यक्ष भइसके पश्चात कति व्यक्तिहरू अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँको परिवारले हामीले रातो कार्ड उपलब्ध गराउनु पर्ने, अर्काको सहारा बिना बाँच्न नसक्ने व्यक्तिहरू हाम्रो गाउँपालिकामा हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ। उहाँलाई घर परिवारले पनि नहेरेर रातो कार्ड पाउँदा हामीले दिएका छौँ, राज्यले दिने सेवा सुविधा दिँदा पनि घर परिवारले चाहिँ अब हामीलाई स्याहार्न गाह्रो भयो, हामीलाई राख्न गाह्रो भयो, गोठालै बस्नुपर्ने अवस्था बन्यो। यस्तो यस्तो कारणले गर्दाखेरि यो अपाङ्गता भएका व्यक्तिहरूलाई राख्ने चाहिँ खालको एउटा ठाउँ तपाईँहरूले गाउँपालिकाले निर्माण गरेर हामीले यस्ता व्यक्तिहरूलाई चाहिँ राख्ने ठाउँ बनाउनु भयो भने उपयुक्त हुन्थ्यो कि भन्ने खालको सुझाव सल्लाह आएको छ। हामीले यस्ता व्यक्तिहरूलाई रातो कार्ड दिएका व्यक्तिहरू, घरमा हेरचाह गर्न नसक्ने व्यक्तिहरूलाई हामीले मानव सेवा आश्रम भनेर अहिले भइरहेको छ नि, त्यो मानव सेवा आश्रममा चाहिँ 3 जना उसको घर परिवारले रेखदेख गर्न नसक्ने कोही पनि मान्छे छैन, ती व्यक्तिहरूलाई चाहिँ हामीले रातो कार्ड दिएका छौँ। तर तैपनि घरमा पनि स्याहार सुसार त गर्नु पर्यो नि, रातो कार्ड भएको व्यक्तिहरूलाई त सबै कुरा अर्काले गरिदिनुपर्छ। ती व्यक्तिहरूलाई चाहिँ मानव सेवा आश्रममा उहाँले पाएको सेवा सुविधा प्लस हामीले मासिक 5,000 गाउँपालिकाले दिएर अनि पैसा पहिला उहाँलाई सुरुमा चाहिने आवश्यक सामग्रीहरू उहाँ एक व्यक्ति बराबर 30,000 रुपियाँ दिएर मानव सेवा आश्रम हामीले चितवनमा म आफै गएर त्यस्ता व्यक्तिहरूलाई मेरै गाडीमा लिएर गएर उहाँलाई त्यहाँ पुर्याएर म आफू फर्केको छु।
जस्तो उपाध्यक्ष, म तपाईँसँग कुरा गर्दैछु आज चाहिँ नि नेपाल टेलिभिजनको कार्यक्रम अपाङ्गता आवाजको एउटा कार्यक्रमको एउटा चाहिँ नि पत्रकारको हिसाबले कुरा गरेँ, तर यद्यपि म एउटा अपाङ्गताको अधिकारकर्मी पनि हुँ। दर्शकहरूलाई तपाईँलाई साँच्चै राखेर के भन्छु भने त्यो अपाङ्गता भएको व्यक्तिलाई चाहिँ नि मैले राख्न सकिनँ, मैले पाल्न सकिनँ, मैले खुवाउन सकिनँ भन्ने नाउँमा कतै आमा बुवाको काख अथवा कतै छोराछोरीको काख, कतै छोरा बुहारीको काखबाट अर्कै टाढा लगिदिने कुरा चाहिँ अब तिनीहरूको अधिकार हननको कुरा हुन्छ। हो, उहाँको कोही पनि छैन, बेसहारा, कोही पनि उहाँलाई स्याहार सुसार गर्ने छैन भने ठिकै कुरा हो, होइन भने त्यो अपाङ्गता भएको व्यक्ति आफ्नै घरमा बसेर, अरू सरनै बसेर, अरू आमा बुवा सरनै बसेर, त्यही टोल समाजमा बसेर बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो कुरामा पनि उपाध्यक्षज्यूहरूले अलिकति ध्यान पुर्याउनु भएको छ नि है, अलिकति त्यसको बारेमा पनि छलफल गरौँ न।
अपाङ्गता भएका व्यक्तिहरूलाई हेला होइन, माया र सम्मान गर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ भन्ने खालका कार्यक्रमहरू पनि हामीले वडा वडामा गएर त्यो छलफल कार्यक्रमहरू चलाएका छौँ।
हजुर,
त्यति हुँदा हुँदै पनि कतिपय अहिले तपाईँले भने जस्तै घरमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई कोठामा थुनेर राखेका उदाहरण पनि हामीले पाएका छौँ।
हो हो
त्यस्तो गर्न हुँदैन, होइन, हुँदैन, त्यो मानव अधिकारको पनि हनन हुन्छ।
हो हो,
त्यो हिसाबले गर्दाखेरि चाहिँ घरमै हेरचाह गर्ने मान्छे नभएकोलाई मात्रै हामीले त्यसरी व्यवस्थापन गरेका हौँ।
कति राम्रो गर्नु, त्यो एकदमै जरुरी छ।
घरमा हेरचाह गर्ने भएको मान्छेलाई हामीले त्यो त्यसरी व्यवस्थापन गर्न सक्दैनौँ।
हो, कति राम्रो गर्नु, कस्तो खुसी लाग्यो, एकदम खुसी लाग्यो। किन भन्दाखेरि तपाईँ आफै अपाङ्ग मैत्री बोलिरहनु भएको छ होइन, अपाङ्ग मैत्री व्यवहार गरिरहनु भएको छ, अपाङ्ग मैत्री के हो भन्ने कुरा थाहा भएको हुनाले तपाईँहरू त्यस कारणले हाम्रो अभिभावक हुनुभयो गाउँपालिकाको चाहिँ नि। मैले केही भन्न छुटाएँ, तपाईँले केही भन्न खोजिरहनु भएको थियो, त्यस्तो केही छ भने अलिकति बताइदिनुहोस्।
म सर्वप्रथम त यो यस्तो महत्त्वपूर्ण कार्यक्रममा टेलिभिजन मार्फत यो गल्छी गाउँपालिकाको मैले आफूले समन्वय समितिको प्रमुख भएर गाउँपालिकाको उपाध्यक्ष भएर गरेका गतिविधिहरू, कामहरू तपाईँहरूको मिडिया मार्फत राख्ने अवसर चाहिँ नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले दिलाइदिनु भयो। म हृदयदेखि नै गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीलाई कतिपय यो अपाङ्गता भएका क्षेत्रमा काम गर्दै आएको सङ्घ संस्थाहरूलाई धेरै कुराहरू त्यही क्षेत्रमा काम गर्नुभएको छ, त्यही क्षेत्रमा काम गरेको हुनाले तपाईँहरूलाई केही कुरा खड्केको छ अनि हामीले नदेखेका कुराहरू पनि तपाईँहरूले ती कुरालाई अगाडि ल्याएर बाटो देखाउने काम अवश्य पनि हामीले गर्नुहुनेछ र हामी गाउँपालिकाको तर्फबाट त्यसलाई पछ्याएर र त्यो कामहरूलाई निराकरण गर्नको लागि हामी गाउँपालिका निरन्तर लाग्नेछौँ भन्ने तपाईँको माझमा प्रतिबद्धता पनि जनाउन चाहन्छु।
हो हो हो, हजुर, एक्ज्याक्टली। गल्छी गाउँपालिकादेखि हाम्रो यो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो है, यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब म कार्यक्रमबाट बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ 56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता।